www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
पत्रकार मित्रहरू, सबै फ्यामिली मेम्बरहरू हुनुहुन्छ, सबैजना स्वागत छ। Thank you very much, तपाईँहरू आइदिनु भयो। सबै कुराहरू कृषाले त भनि नै सक्यो। यो चलचित्रको विषयमा चाहिँ म एकदम कन्फ्युज थिएँ, गरौँ कि नगरौँ टाइपको अलिकति त्यस्तो प्रकारको पनि थियो। अलि प्रस्टिट्युसन सम्बन्धी फिल्म भएको भएर मलाई अलिक अड फिल भइरहेको थियो। त्यसलाई कसरी जीवन्त गर्ने अथवा त्यसको हाउभाउ अनेकौँ प्रकारको कुरा हुन्छ। जहिले पनि पुलिस या चाहिँ अलिकति दबङ क्यारेक्टरमा देखिरहनु हुने मेरो दर्शकहरूले कतै मलाई त्यो रूपमा स्वीकार्नुहुन्न कि भन्ने डर लागेको थियो। तर स्क्रिप्ट पढिसकेपछि चाहिँ जो रियल स्टोरी सम्झना भन्ने क्यारेक्टरको बारेमा अयुबले भन्यो र मलाई म यसै पनि महिला प्रधान फिल्म खेल्न रुचाउने मान्छे र महिलाको एजेन्डामै फिल्म बनाउने भएको हिसाबले पनि त्यो क्यारेक्टरलाई आजभन्दा 20, 30, 40 वर्ष अगाडि चाहिँ 20 वर्षको उमेर पुगिसकेपछि गाउँघरमा चाहिँ छोरी चेलीले बिहे गरेन, यो त बुढी कन्या हुने भई भन्ने प्रकारको चाहिँ आरोप लाग्थ्यो रे। अहिले त अब छोरी मान्छेहरू 30, 40 वर्षसम्म बिहे नगर्दा पनि घरबाट त्यति कर्का पाउँदैन र समय परिवर्तन भइसकेको छ। त्यो टाइममा सम्झना भन्ने क्यारेक्टर जो चाहिँ एम्बिसियस थिए, उसलाई चाहिँ संसार चुम्नु थियो, उसलाई इन्डिपेन्डेन्ट हुनु थियो, तर पनि समाजले अथवा चाहिँ घर परिवारले जुन प्रकारको कर्का या चाहिँ किचकिच गरेको हिसाबले उसको परिणाम के हुन पुग्छ भन्ने कुरा चाहिँ अहिले हेर्न पाइहाल्नुहुन्छ। र thank you Krisha, यति राम्रो स्क्रिप्ट एउटा महिला भएर पनि दिनरात खटेर, तपाईँहरूले अहिले फिल्म हेरेपछि थाहा हुन्छ निर्देशकीय पक्ष पनि एउटा निर्देशक जो व्यक्ति प्रोफेसनल हुँदैन, व्यवसायी हुँदैन, त्यस्तो व्यवसायी नभएका व्यक्तिहरूलाई चाहिँ फिल्म क्षेत्रमा त्यति सुहाउँछ जस्तो मलाई लाग्दैन। हुन त विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसले पनि अलिकति पहल गर्नुपर्ने हुन्छ। मैले यो फिल्मको बिचमा निर्देशकै चेन्ज भएको पाएँ, जस्तो इन्टरमिसन पछि सबै कृषा चाहिँ निर्देशक भएको मैले पाएँ, मिलेर काम गरियो भनेपछि यो व्यवसायीकरण पनि अलिक भएको छैन। यहाँ आकाशलाई पनि देखिरहेको छु मैले, अथवा कुनै सङ्घ संस्थासँग आबद्ध कोही हुनुहुन्छ भने पनि यो कुरालाई चाहिँ अलिकति मनन गरिदिनु पर्ने आवश्यकता देखिए। एउटा छोरी मान्छे, एउटा घर सम्हालिरहेको एउटा केटी मान्छे रात दिन खटेर यो फिल्मको प्रडक्ट निकालेको छ, आज दर्शक सामु ल्याइरहेछ। यसको लागि चाहिँ म सल्युट गर्छु उसलाई। यदि म त्यो ठाउँमा थिएँ भने सायद कारवाही गर्थेँ होला, तर त्यो चिजहरू भएन। यो चाहिँ एउटा महिला भएर हेपेको हो कि त्यो पुरुष पात्रले जसले बिचमा फिल्म छोडिदियो र त्यसको सम्पूर्ण अभिभार एउटा केटी मान्छेले लिनु पर्यो। उसको निर्देशकीय कुरा थाहा थियो थिएन त्यो उसको पाटो होला, तर पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्ने कुरा छ। र यसको क्रेडिट म सबै कृषालाई दिन्छु, अयुबलाई दिन्छु, because they both are director of this movie. मलाई चाहिँ त्यस्तो लागिरहेछ। अर्जुनजीले राम्रो काम गर्नुभएको छ, कर्णप्रिय सङ्गीत छ, युवराजले राम्रो गाएको छ, एक से एक सबैजना हुनुहुन्छ, सबैजना कलाकारहरूले कोअपरेट गर्नुभएको थियो र त्यसको परिणाम जस्तो सुकै होस् यो फिल्म, तर एउटा केटी मान्छेले दिनरात खटेर बिचमा बन्द भएर पनि यहाँसम्म ल्याउनु भनेको जोक होइन। त्यसको लागि पनि हामी सबैले भित्रबाट विस दिनुपर्ने हुन्छ। Thank you Chulti आइदिएकोमा, मेरो बेबी, उसको पनि डायरी आउँदैछ, अलिक कोअपरेट के महिला महिला टाइपको। र सबैजनालाई धेरै धेरै धन्यवाद। एकदम त्रुटि नहेरिदिनु होला, पत्रकार मित्रहरूलाई भन्छु, त्रुटिको आँखाबाट नहेरिदिउँ, पोजिटिभ आँखाबाट हेरौँ। एउटा भित्र बसिसकेको फिल्मलाई एउटा केटी मान्छेले उचालेको छ यसलाई, र all credit goes to you, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तर यसको क्रेडिट कृषालाई जान्छ। Thank you.
पलाश एउटा रियल सम्झनाको स्टोरी हो, जुन क्यारेक्टरलाई पोर्ट्रे हाम्रो रेखा थापाजीले गर्दै हुनुहुन्छ, फिल्ममा गर्नुभयो। एउटा गाउँमा 20 वर्षपछि यो स्टोरी सुन्दा एकदम इन्ट्रेस्टिङ लागेको थियो। 20 वर्षपछि विवाह भएन भने त्यो केटीको लाइफ स्पोइल भयो जस्तो लिने रहेछ त्यो गाउँमा, र उहाँको चाहिँ 28-29 वर्षसम्म बिहा भएको रहेन रहेछ। अनि उहाँलाई गाउँमा उत्ताउली भन्दा रहेछन् सबैले, होइन? त्यसरी सुरु भएको स्टोरी अहिले आफै हेर्नुहुन्छ पलासमा के छ भनेर। जुन सम्झना क्यारेक्टर हाम्रो रेखाजीले निभाउनु भएको छ, त्यो रियल सम्झनाजी हुनुहुन्छ। उहाँ अहिले प्रौढ शिक्षा पढाउनुहुन्छ तराईको एउटा गाउँमा, र उहाँसँग हामी एक वर्ष बसेर कम्फर्टेबल फिल गराएर यो स्टोरी लिएको हौँ। अर्को कुरा, म मेरो टिम सबैलाई thank you भन्न चाहन्छु। मेरो स्पटको प्रकाश भाइ, जसले त्यस्तो गर्मीमा पनि हामीलाई एकदमै धेरै सहयोग गराएको थियो। मेरो अरू टेक्निसियनहरू, मेरो डिरेक्टर, स्पेसली डिरेक्टरलाई thank you भन्न चाहन्छु। आज उहाँको काम पनि देखिन्छ। उहाँको काम पश्चात उहाँले विश्वास छ मलाई धेरैले अप्रोच गर्नुहुन्छ आजपछि। त्यस्तै thank you भन्न चाहन्छु आयुब केसी, जो मसँग स्ट्यान्ड बाई भइरहनु भयो सधैँ, मेरो दाई भए पनि एज एन एक्टर एकदम आउटस्ट्यान्डिङ काम गर्नुभएको छ। रेखाजीको त कुरै नगरौँ होइन, उहाँले अलरेडी अब एक्टिङको बारेमा कुरा गऱ्यो भने कम हुन्छ होला सायद होइन। एकदम ब्युटिफुल एलिगेन्ट रेखा थापा होइन, जो चाहिँ मेरो एकदम गुड फ्रेन्ड, उसले मलाई पर्सनली यो फिल्मको लागि धेरै हेल्प गरिरहेको छ। इभन हामी राति अस्तिसम्म पनि गएर फुटेजहरू चेन्ज गर्ने यताउति त्यस्तो काममा पनि उसले मलाई पर्सनली हेल्प गरिरहेको छ। त्यस्तै अर्जुनजी एकदमै राम्रो छ गीत सङ्गीत, जति सुन्यो त्यति सुन्न मन लाग्ने। हाम्रो सानो दाई, मैले देखिरहेको सब कसैले नाम लिनु भने नरिसाउनु होला, किनभने म आफै नर्भस भइरहेको छु कि आफ्नो फिल्म हेर्नलाई। अनि कामेश्वर चौरासिया, हाम्रो पित्तु कमल प्यासी, उसको नामै याद नहुने भइसक्यो मलाई। अनि सुब्रतजीको दम्पतिलाई पनि welcome है। सबैजनाले फिल्म हेर्नुहोस्, इन्जोय गर्नुहोस्। बोल्न त हामी सबैले एकअर्काको कुरा सुनेकै हौँ। Thank you so much. अनि एउटा सानो कुरा जोडिहालौँ, मलाई चाहिँ यो प्रिमियर गर्ने प्रसङ्गमा एउटा कुरा के आएको थियो भने प्रिमियर नगर, धेरैले सजेस्ट गर्नुभएको थियो, किनभने हेर्छन्, कुरा काट्छन्, बेकारमा राम्रो कुराहरूलाई पनि नराम्रो तरिकाले प्रस्तुत गरिन्छ भन्ने कुरा आएको थियो। तर म यही कुरामा डिसएग्री भएर प्रिमियर गरेँ, किनभने हामी फ्यामिली हौँ, हामीबाट गल्ती पनि हुन्छ, हामी राम्रो गर्न खोज्दा खोज्दै पनि चुक्छौँ। सबैभन्दा ठुलो कुरा हामी सबैजना फिल्मीकर्मी हौँ। बेस्ट चाहँदा चाहँदै कहिले लोकेसनले दिँदैन, कहिले आर्टिस्टको टाइमले दिँदैन, कहिले डिरेक्टरको दिमागले भ्याउँदैन, र पनि हामीले प्रोडक्ट निकाल्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर राखेर हामी सबैले के बुझौँ भने पलास बनाउन खोजिएको चलचित्र हो, राम्रो बनाउन खोजिएको चलचित्र हो। कहीँ कतै केही त्रुटि भएको छ भने तपाईँहरूले मलाई सजेस्ट गर्नुहोस्, यसपछि अर्को चलचित्रमा म नगर्ने कोसिस गर्छु। तर फिल्म भनेको सिकिरहने कुरा हो, गल्तीहरू पनि भइरहन्छ, राम्रो कुरा पनि दिन सकिन्छ हामीले। त्यसैले पलासलाई मनबाट हेर्नुहोस्, मनबाट माया गर्नुहोस्। पहिलो पटक महिला सिम्प्याथी लिँदैछु होइन, तपाईँहरूले मलाई कान्छी प्रड्युसर भन्नुभएको छ, कान्छी प्रड्युसरलाई सदैव बुढी भइन्जेलसम्म प्रड्युसर बनाइरहनुहोस्। Thank you so much, love you all.
बेला सबैजनालाई मेरो तर्फबाट एकदमै हार्टली welcome. एकदमै खुसी पनि लागिरहेछ, अलिअलि नर्भस पनि फिल छ। कथा लेखन एकदम गहन विषय हो। मैले पहिलोचोटि यसलाई छानेँ, तर पनि आफूले जानेको, आफूले सक्ने कुरालाई सकेसम्म रियल स्टोरीलाई, म एकदमै कथा लेख्ने एकदम स्टोरी राइटर पनि होइन, तैपनि आफूले देखेको, आफूले सुनेको रियल स्टोरीलाई अब अघि कृषाले भने जस्तै त्यो चिजलाई फिल्ममा उतारेको छु। यसलाई सबैले माया गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला र म जस्तो एउटा एक्टरलाई सबैले माया गरिदिनु होला। र बाँकी कुरा त अब फिल्म हेरेपछि नै थाहा नै हुन्छ। मैले चाहिँ एकदमै सर्ट बोलेँ, मेरो धेरै कुरा भन्नु पनि छैन। सबैजनालाई heartly welcome and thank you very much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।